हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र अघि देखिहाल्नुभयो घाम झुल्काएको पनि देखेँ है। र विशेष म चाहिँ अब चाहिँ कहाँ जानु लागेको भन्दाखेरि चाहिँ मेरो गाउँमा चाहिँ एकजना दिदी हिजो बित्नुभयो है। र आज चाहिँ उहाँको शव निकाल्ने, आज चाहिँ फ्युनरल है। अनि अहिले चाहिँ सबैजना केटाहरू अब दाउरा काट्नु गइरहेको छ लाबर बोटे लाने। अनि लाबर बोटेमा चाहिँ अब दाउरा चाहिँ यहीँबाट लानुपर्ने, त्यसले गर्दा चाहिँ लाबर बोटेमा ए सरी यहाँ चाहिँ दाउरा काटेर लाने भएको छ। त्यसले गर्दा सबैजना गएको छ है। अनि म पनि त्यहाँ गएर दाउरा काट्नु सकेन, अनि त्यहाँको पनि अलिअलि भिडियोहरू देखाउने मैले सोच राखिरहेको छु है। त्यहाँबाट आएर चाहिँ एकछिन तल अब काकाको के के रोपेको छ फेरि त्यहाँ पनि एकछिन जान्छु भिजिट होइन। त्यस्तै छ। र मेरो आजको भिडियो के कस्तो हुन्छ है, आशा गर्छु तपाईँहरूले हेरेर मन पराइदिनुहुन्छ होला भनेर। अनि मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूले प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्। चाहिँ हामी यहाँबाट सकेर निस्केको है। हाम्रो केटाहरू चाहिँ सबै सक्यो यहाँनिर, दाउरा पनि हालिसक्यो। लु काकाको बारीको चाहिँ रायो साग यस्तो छ यहाँ। यता चाहिँ लसुन अस्तिदेखि देखाइरहेको छु तपाईँहरूलाई, यहाँ लसुन यत्रो यत्रो भइसक्यो। सयपत्री फुल है। यहाँ चाहिँ चेप्टे सिमी यहाँ पनि फलिरहेको छ। यो सुन्तला चाहिँ नखाइकन पाकेर कुहिएर झर्नेछ क्या। यसलाई चाहिँ कुबिन्डो भन्छ क्या, यो चाहिँ कुबिन्डो। यसको सब्जी खान्छ होइन? सब्जी चाहिँ खाएको छैन मैले यसको। यो काकाको बारीको यही सिमरायो चाहिँ यहाँ घरमा खाने अलिअलि चाहिँ यहीँ मजाले भएको छ। यहाँ मलामी यहाँ 3 माइलमा घुमाउँदैछ र म पर्खिरहेको छु। हाम्रो डेड बडी जलाउने जग्गा चाहिँ अहिले सरेको छ, यहाँ पर थियो, अहिले चाहिँ यता भएको छ। यो अस्ति खोला बढेर अहिले यही खोलाको दृश्य चाहिँ यस्तो छ है साथी हो। खोला चाहिँ यस्तो छ, बगर अहिले निकै छ। बर्खामा चाहिँ फेरि यो डल्लै पानी हुन्छ। टिस्टा खोला चाहिँ अहिले यस्तो छ है। हाम्रो यो टिस्टा नदी चाहिँ राफ्टिङ चाहिँ आउँदैछ है। टुरिस्टहरूको लागि चाहिँ टिस्टामा चाहिँ राफ्टिङको पनि बन्दोबस्त छ। गयो।
यहाँ पौडी खेल्ने त्यो टिस्टा ब्यारेकमा खोज्नुपर्छ जामा लाउनु।
यहाँ अर्को पनि आएछ फेरि।
हेर्दा सजिलो छ त।
र साथी हो, अब अहिले चाहिँ क्रिसमस चल्दैछ है। र यहाँनिर चाहिँ अब हाम्रो एलसादाई चर्च पनि छ नि त। र चर्चको चाहिँ अब यहाँ सधैँ बेलुकी बेलुकी उनीहरूले यसरी नै भजनहरू गाउँदै हिँड्ने गर्छ र यसरी भजन गर्दै आउनुहुँदैछ उहाँहरू।
बोलाउँदैछ प्रभुले तिम्रा पापै ख्रीष्ट नै हो बाटो र सत्य ज्योति र जीवन।
साथी हो, क्रिसमस चाहिँ सुरु भएको छ हाम्रो गाउँमा चाहिँ। यहाँ हाम्रो क्रिसमस मान्नेहरू चाहिँ यसरी झललल लाइट बालिरहेको छ।
यहाँदेखि चाहिँ मेला पनि जाने हो। यो चाहिँ क्रिसमसको यता पनि छ,